Hello and namaste, once again welcome back to my channel. तपाईहरु सबैलाई मेरो च्यानलमा पुनः स्वागत छ। अहिले म नयाँ बस पार्क माछा पोखरीमा छु। माछा पोखरीबाट बाइपासतिर अलिकति अगाडि गएपछि यो लेफ्ट ह्यान्ड साइडमा हामी यो तरकारी बजार देख्छौँ र यही तरकारी बजारको अगाडिपट्टिबाट तिन पिप्लेको लागि बस लाग्दो रहेछ। यहाँ पुग्दा म 9:30 जति बजेको थियो र बस चढेर तिन पिप्ले पुग्दाखेरि करिब 10:30 जस्तो बज्यो। र यहाँबाट म माथि गोल्डन टेम्पल भुवनेश्वरी मन्दिरतिर लागेँ। अलि प्रख्यात नाम चाहिँ गोल्डन टेम्पल, युजली युज हुने नाम चाहिँ त्यो छ भने मन्दिर चाहिँ भुवनेश्वरी माताको मन्दिर हो। एकदम लामो सिँढी छ अगाडि तिन पिप्ले र यो तिन पिप्लेसँगै रहेको एउटा स्कुल भयो। यहाँ अलिकति कन्फ्युज भयो भने स्थानीय त्यहाँका मान्छेहरूलाई सोध्दै अगाडि बढ्न सकिन्छ। प्रशस्तै घरहरू भेटिन्छ, मान्छेहरू पनि प्रशस्तै भेटिन्छन्, विशेष शनिबार अलि धेरै भेटिन्छन्। अब म यहाँ प्रिमिसेसभित्र र यसको बाउन्ड्रीभित्रै छु र हामी गोल्डन टेम्पल पुग्यौँ र यही मन्दिरलाई हामी राइट बनाएर छेउबाट मन्दिरको पछाडि पछाडिबाट मोटरेबल बाटो छ, पिच भएको छैन तर ग्राभल छ। त्यो बाटोबाट हामी अगाडि बढ्छौँ। मन्दिरलाई हामी राइट बनाएर अगाडि जाँदैछौँ यो बाटोबाट है। अब हामी अगाडि बढ्दैछौँ। यो ठ्याक्कै पछाडिबाट लिएको दृश्य। पाँचमाने अगाडि तारकेश्वर, यहाँबाट चाहिँ एउटा यहाँबाट टेन्टेटिभ एउटा हाम्रो हाइकिङ रुट बताइदिन्छु। अगाडि देखिरहेको यो घरहरू जस्तो सबै यो कुखुरा फार्म हो ब्रोइलरको। त्यहाँबाट हामी त्यो फार्मको पछाडिको बाटो हुँदै अगाडि यो झ्याम्म परेको रुख जस्तो ठाउँमा पुग्छौँ र त्यहाँबाट तल पासाङ लामो हाइवे निस्किन्छौँ। त्यो ठाउँको नाम चाहिँ ओखरपौवा हो। ठ्याक्कै हामी ओखरपौवा स्कुलनिर निस्किन्छौँ। अहिले चाहिँ यो जङ्सन, यो सबैलाई थाहा नै होला, यो जङ्सन यो पछाडि देखिएको पाँचमाने, त्योभन्दा सँगैको यो ओह्रालोबाट गयो भने जितपुर फेदी, पछाडि यो तारकेश्वर महादेव जाने बाटो भइहाल्यो यो गेटबाट। र आज चाहिँ हामी तारकेश्वर महादेव जाने गेटकै अगाडिपट्टि यो लेफ्ट ह्यान्ड साइडमा रहेको मोटरेबल बाटै छ, त्यहाँबाट अगाडि बढ्छौँ। यो चाहिँ अघि मैले भनेको कुखुरा फार्म, हामी अहिले कुखुरा फार्मको ठ्याक्कै पछाडि छौँ र यो माथि नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भयो। यो त्यही कुखुरा फार्म। अब हामी यो बाटै बाटो भएर अगाडि लाग्छौँ। यहाँबाट मोटरेबल बाटै छ, तर भनौँ न त्यो युज भइराखेको बाटो होइन, तर खनिएको चाहिँ छ। अलि अगाडि पुगेपछि हामी यस्तो फार्म देख्छौँ र तल हाइवे, पासाङ लामो हाइवे। हामी ठ्याक्कै बोर्डर क्रस भएको छौँ। अहिले चाहिँ काठमाडौँलाई छोडेर हामी नुवाकोटतिर प्रवेश गऱ्यौँ। यो ठुलो खोला भन्ने ठाउँ हो। हामी उहाँ पारीबाट आएको, अहिले यहाँ वारी पुगेका छौँ र अगाडि लाग्दैछौँ। हाम्रो ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा तलपट्टि चाहिँ पासाङ लामो हाइवे, नुवाकोट त्रिशुली जाने हाइवे छ। चाहिँ अन the way मैले देखाउन खोजेको चाहिँ के हो भने यो एउटा फार्म छ, यसलाई पनि एउटा भनौँ न एउटा चिन्ह सम्झेर अथवा एउटा इन्डिकेसन सम्झेर कोही त्यहाँ जान चाहनुहुन्छ भने यसलाई पनि एउटा इन्डिकेसन मान्न मिल्यो होइन। यहाँ अब कुनै डिरेक्सन छैन, मैले त्यो देखाउनु मात्रै खोजेको कि छेउमै यो पनि छ भनेर। अन the way तल अहिले फटाफट त्रिशुली जाने हाइवे रानीबुवासम्म एकदम फास्ट पिच भइराखेको छ, राम्रो पनि भएको छ पिच। यो चाहिँ धेरै वर्षसम्म, धेरै वर्षसम्म एकदम लिङ्गरिङ भएर बसिराख्यो। यो युज हुने अवस्थामै थिएन यो हाइवे, अहिले एकदम राम्रो भएको छ। जो जो इन्गेज हुनुहुन्छ यो चिजमा, सो thank you, एकदमै धन्यवाद छ होइन। यो चाहिँ ओखरबोवा सेकेन्डरी स्कुल भयो। यहाँबाट हामी फेरि काठमाडौँतिर अलिकति अगाडि फर्क्यौँ। म चाहिँ यहाँ पिच हेर्नलाई अलिकति अगाडि आएको थिएँ र यो ओखरबोवा स्कुलबाट काठमाडौँतिर हामी अलिकति ओर आयौँ। र यहाँ पनि ध्यान दिनु होला, यो एउटा यो सेतो पसल भएको घर छ होइन, यो माथि पिलर उठाएर राखेको, छेउमा एउटा पोल पनि छ, बत्तीको पोल। र यो पोलकै छेउबाट, घरकै छेउबाट यो जाने मोटरेबल बाटो छ, अलिकति तल ढलान गरिएको छ। यही बाटोबाट हामी अगाडि बढ्छौँ। म चाहिँ अलिकति टाइम भएकोले यसो गाउँतिर, खेततिर, यो भनौँ न बारीतिर यसो टहलिन निस्केको थिएँ। हजुरहरू चाहिँ टाइम छैन भने बाटै बाटो गएर तल एउटा महालक्ष्मी मन्दिर, त्यहाँको एकदम फेमस होइन महालक्ष्मी मन्दिर छ। त्यहाँ महालक्ष्मी मन्दिर कता हो भनेर सोध्दै अगाडि जानुभयो भने एकदम सहज तरिकाले त्यहाँ पुग्नुहुन्छ। म पनि अब त्यतै जाँदैछु। म चाहिँ ठाउँ ठाउँमा सर्टकट लिँदै तल गएँ। मन्दिर अगाडि एउटा श्री भवानी माध्यमिक विद्यालय छ र यही विद्यालयको छेउमा महालक्ष्मी मन्दिरको प्राङ्गण पनि छ। यस्तो एउटा गेट छ र गेटभित्र मन्दिर र यही मन्दिरको प्राङ्गणबाट हामी तल हाइवे देख्नेछौँ। हाइवे भनेको उता बञ्चरे डाँडा जाने हाइवे, तिन पिप्लेबाट छुटिने हाइवे। त्यो हाइवे होइन होला सायद, नर्मल रोडै भनौँ न, पिच गरेको बाटो छ। यो चाहिँ अहिले भर्खरै देख्नु भएको चाहिँ त्यो पुरानो डम्पिङ साइट सिस्टोल, त्यो भरिएर हामी अहिले चाहिँ बञ्चरे डाँडामा फोहोरहरू फाल्दैछौँ। पिचै पिचको बाटो हो त्यो। महालक्ष्मी मन्दिर सकिएपछि अहिले हामी बञ्चरे डाँडा पुग्यौँ। र म उभिरहेको बाटो चाहिँ यो बाटोबाट अब नुवाकोटको अरू भेगहरू पुगिन्छ, छत्रे देउराली, चाउथे अनि अझै उता उता यो गइराख्यो भने हामी यो गल्छीको बाटो भेट्छौँ यहाँबाट त्रिशुली। यताबाट यो बञ्चरे डाँडा भयो भने जाने बाटो हामी फर्केर यो साइडकोबाट लेफ्ट ह्यान्ड साइडबाट गयो भने सिस्टोल पुग्यो भने फर्किँदा चाहिँ हामी यो राइट ह्यान्ड साइडबाट एउटा कच्ची बाटो छ, त्यहाँबाट हामी तिन पिप्ले निस्किन्छौँ। यो अलि बाटो छोटो पनि छ है। र यो फर्किने क्रममा डाँडा गाउँ भन्ने ठाउँ, यहाँ आइपुग्दा 5 बजेको थियो। जाडो महिना, काम अस्ताउनै लागेको छ, म अलि हतारमै छु। र यो पासाङ लामा हाइवेमा आएर यो बाटो जोडिन्छ। राइट ह्यान्ड साइडमा बाइपास बस पार्क पुगिन्छ भने लेफ्ट ह्यान्ड साइडमा तिन पिप्ले। यहाँबाट करिब 15 मिनटको हिँडाइपछि तिन पिप्ले पुगिन्छ। त्यहाँबाट नयाँ बस पार्कको लागि बस लाग्छ। सो म चाहिँ तिन पिप्ले आएँ र यहाँ म आइपुग्दा 5:30 बजेको थियो। बसहरू 6 बजीसम्म लाग्ने रहेछन्। सो त्यही अनुसार तपाईँहरू यहाँ आउनुहोला। हस्, यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.